सबको हक बराबरी, आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। नारी पुरुष हाराहारी, सबको हक बराबरी।
आज यहाँहरूले इकाइ साझा प्रस्तुत भएका एजेन्डाहरू, विषयहरू अथवा त्यहाँ पास भएका विषयहरू जे छन् तिनीहरूलाई एकीकृत रूपमा आजको यस सभाले पास गरेर प्रमाणीकरण गर्ने दिन हो। आजको महत्त्वपूर्ण दिन छ। आजको यही दिनले संस्थालाई आगामी दिनमा अगाडि कसरी बढाउन सकिन्छ, संस्था ल्याएको कार्यक्रमहरू अगाडि कसरी लगिन सकिन्छ भन्ने विषयहरू आजको दिनले चाहिँ निर्धारण गर्ने भएकोले गर्दा आजको दिन महत्त्वपूर्ण रहेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। इकाइ सभामा सदस्यहरूको उत्साहजनक उपस्थिति रहेको छ र सबै इकाइबाट बहुमतबाट नै हाम्रा एजेन्डाहरू प्रस्तावहरू पास भएर आएका छन् र आज त्यसलाई विस्तृत रूपमा हामीले यहाँ लिपिबद्ध गरेर त्यसलाई अन्तिम रूप दिनेछौँ र आजको हाम्रो विशेष कार्यक्रम यिनै हुनेछन्। र केही विषयहरू अलिकति छलफल गर्नुपर्ने विषय पनि भरेर रहन सक्छ, त्यो विषयमा पनि हामी एजेन्डामाथि अलिकति छलफल गर्दैछौँ। जस्तो कार्यविधिको विषयहरूमा अब कार्यविधि त्यहाँ एजेन्डा मात्रै प्रस्तुत भएको छ र मुख्य प्रावधानहरू कार्यविधिमा के के संशोधन भएका छन्, के के कुराहरू राखिएको छ भन्ने कुराहरू चाहिँ विशेष।
नारी पुरुष हाराहारी, सबको हक बराबरी। नारी पुरुष हाराहारी, सबको हक बराबरी।
21औं वार्षिक साधारण सभा सम्पन्न गर्ने अवसरसम्म आइपुग्नु भएको छ र यो अवधिमा एउटा स्थापित संस्थाको रूपमा, झापा जिल्लाको एउटा स्थापित संस्थाको रूपमा तपाईँहरूले आफ्नो छवि कायम गर्न सफल हुनु भएको छ। त्यसको लागि म तपाईँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र कार्यालयको तर्फबाट। र यो तपाईँहरूको चाहिँ गरिमामय 21औं वार्षिक साधारण सभामा विभिन्न स्थानबाट जुन प्रतिनिधिहरूको सहभागिता रहेको छ, तपाईँहरू चाहिँ संस्थाको लगभग यहाँ प्रतिवेदनले देखाएको लगभग 40,000 कि तपाईँका चाहिँ सदस्यहरूको प्रतिनिधिज्यूहरू हुनुहुन्छ। तपाईँहरूले विभिन्न इकाइमा अहिलेको हाम्रो नीतिगत व्यवस्था अनुसार प्रतिनिधिमूलक साधारण सभा विभिन्न इकाइ विभाजन गरेर इकाइमा चाहिँ समान एजेन्डामा छलफल गरेर त्यहाँबाट साधारण सभाको यो माइनट प्रमाणित गर्ने समितिको रूपमा तीन तीनजना जुन चाहिँ तपाईँहरू प्रतिनिधिहरू हामीले जुन नीतिगत व्यवस्था गरेका थियौँ प्रदेश सहकारी रेजिस्ट्रार कार्यालयबाट 78/4/10मा सार्वजनिक सूचना माध्यमको माध्यमबाट त्यो विधि प्रक्रियालाई फलो गरेर तपाईँहरू यहाँ आउनु भएको छ। तपाईँहरू मार्फत तपाईँहरूका सम्पूर्ण सदस्यहरू, विशेष गरी सहकारी संस्था सदस्यको संस्था भएको नाताले सम्पूर्ण सहकारी संस्थाका सदस्यहरूसम्म केही मैले प्रदेश सहकारी रेजिस्ट्रार कार्यालय तपाईँहरूको चाहिँ नियमनकारी निकायको प्रमुखको रूपमा र सँगसँगै आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा केही कुराहरू छोटकरीमा, तपाईँहरूको धेरै समय पछिल्लो सेसनलाई छ त्यो मलाई जानकारी छ र केही कुराहरू म राख्ने अनुमति चाहन्छु। वास्तवमा सदस्य केन्द्रित व्यवसाय भनेर भन्छौँ हामी सहकारीलाई। सदस्य मालिक हुने, सदस्यले नियन्त्रण गर्ने र सदस्यले नै यसलाई संरक्षण पनि गर्ने र कारोबार गरेर फाइदा पनि लिने, यस्तो प्रकृतिको व्यवसायको रूपमा एउटा यो विशिष्ट पहिचान सहितको व्यवसाय हो। स्पेसल मेथडमा डुइङ बिजनेस भन्छ सहकारीलाई। यो विशेष विधि हो व्यवसायको, आफैले काम गर्ने सहकारीको माध्यमबाट त्यसको प्रतिफल आफैले पाउने गरी सहकारी व्यवसाय सञ्चालन गरिन्छ। यसका मालिक भनेको सदस्य हो, सदस्यले लगानी गर्छ। सहकारी संस्थामा सेयर लगानी नगरिकन तपाईँको सदस्य हुनै पाइँदैन। सेयर भनेको अंश हो, नेपालीमा भन्दा अंशियार हुन्छ। सेयर किनेको माध्यमबाट संस्थाको पुँजीको एउटा अंशियारको रूपमा सदस्य रहेको हुन्छ। मालिक हो, मालिकको हिसाबले उसले नाफा घाटा, व्यवसायको नाफा घाटाको जिम्मेवारी, वास्तवमा नाफाको प्रतिफलबाट फाइदा र घाटाको तपाईँको चाहिँ घाटाको जिम्मेवारीमा पनि सदस्यले जिम्मेवारी लिएर काम गर्नुपर्ने हुन्छ। नाफा घाटाको हिस्सेदार सदस्य नै हो भन्ने कुरा गरिन्छ सहकारीमा। त्यसै गरी अर्को चाहिँ तपाईँको यो सदस्य केन्द्रित व्यवसाय, सदस्यले नियन्त्रण गर्ने व्यवसाय यो। सदस्यको नियन्त्रण भनेको संस्थाका हरेक गतिविधिमा सदस्यको सहभागिता रहने र विशेष गरी संस्थाको साधारण सभा सहकारी संस्थाको सर्वोच्च अङ्गको रूपमा रहने, त्यो साधारण सभामा सदस्यले सहभागी भएर आफ्ना इच्छा चाहनादेखि लिएर संस्थाबाट उसको अपेक्षा के हो भन्ने कुरासम्मको समग्र कुराहरूलाई उसले राख्न चाहने, राख्न पाउने र त्यसले बहुमतको आधारमा कसले कस्तो निर्णय गर्छ भन्ने कुरा एउटा प्रचलित कानुनभित्र बसेर कसले कसरी कस्तो निर्णय गरेर जाने भन्ने कुरा साधारण सभाको बहुमतमा भर पर्ने र साधारण सभाले निर्णय गरे अनुसार सञ्चालक समिति, लेखा समितिले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने र सञ्चालक समिति, लेखा समिति पनि त्यही साधारण सभाबाटै निर्वाचित भएर आउने भनिसकेपछि समग्र कुराहरूको चाहिँ तपाईँको संस्थाको नियन्त्रण चाहिँ सदस्यको हातमा हुन्छ। त्यो सदस्यको हातमा भएको त्यो नियन्त्रणको जुन मेकानिजम छ, नियन्त्रणको जुन अधिकार छ, त्यसलाई प्रयोग गर्ने थलोको रूपमा हामी साधारण सभालाई लिन्छौँ। त्यसकारण सहकारी संस्थाको साधारण सभामा प्रत्येक सदस्यले आफ्नो भावना, आफ्नो चाहना राख्न पाउनुपर्छ, आफ्नो विचार राख्न पाउनुपर्छ। संस्थाको सञ्चालन समितिले पेश गरेका नीति कार्यक्रममाथि सबै सदस्यले छलफल गर्न पाउनुपर्छ भन्ने यो चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक मूलक के अरे प्रजातान्त्रिक एउटा लोकतान्त्रिक जुन मान्यता छ, त्यो मान्यतालाई कायम राख्नलाई हामीले सदस्यको प्रतिनिधिमूलक साधारण सभा गर्दा पनि हामीले क्लस्टर क्लस्टर विभाजन गरेर सबै सदस्यको चाहिँ यसमा मत लिनुहोस्, बहुमतको निर्णयबाट काम गरेर आउनुहोस् भन्ने खालको हामीले कानुनी व्यवस्था, नीतिगत व्यवस्था हामीले गरेका हौँ। र यो माध्यमबाट सहकारी संस्थाको नियन्त्रण सदस्यले गर्ने विधि हो। र यसलाई हामीले यो प्रजातान्त्रिक मूलक ढङ्गबाट पनि हामीले हरेक सदस्यको भावनालाई प्रतिनिधित्व गरेर हामी यहाँ अहिले 14वटा क्लस्टर छ, मैले यहाँ हेरेँ सरस्वती 14 तिर 42 जना जुन साथीहरू आउनु भएको छ, तपाईँले प्रत्येक सदस्यको एक एक सदस्यको भावनालाई यहाँ बोकेर आउनु भएको छ। यसलाई मनन गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ र हामी सहकारी संस्थाको नियन्त्रक हौँ भन्ने भावना हामीमा आउनुपर्छ। त्यसै गरी अर्को तेस्रो महत्त्वपूर्ण कुरा भनेको सहकारी संस्थाबाट फाइदा कसले पाउने त, कसका लागि सहकारी संस्था भन्दाखेरि यो सहकारी संस्था सदस्यकै लागि, सदस्यले गठन गर्ने, सदस्यले नै सञ्चालन गर्ने र त्यसको फाइदा पनि सदस्यले पाउने। र सहकारी संस्थाबाट सदस्यले फाइदा पाउने कुराको पनि दुईटा पक्ष हुन्छ। एउटा पक्ष भनेको संस्थाबाट सदस्यले फाइदा पाउनुपर्छ कारोबार गरेर, अर्को सदस्यले कारोबार गर्यो भने संस्था जोगिन्छ भन्ने कुरा पनि हो। कर्णाली बचत ऋण सहकारी संस्थाबाट मैले 100 रुपियाँ चाहिँ तपाईँको ऋण लिएँ, मलाई 100 रुपियाँको वित्तीय सेवा दियो सहकारी संस्थाले र त्यसलाई मैले चाहिँ आफ्नो आयमूलक काममा लगाएर फेरि यो सहकारीको मान्यता के हो त भन्दाखेरि सहकारी संस्थामा सदस्य हुन आउने मान्छे व्यवसायी हुन्छ, उसले चाहिँ व्यवसायमा सपोर्ट खोज्न सहकारीमा आउँछ भन्ने हो। ऋण लगाएर घर खर्च चलाउन सहकारीमा आइँदैन, व्यवसाय गरेर लगेको ऋणबाट कमाउन आइन्छ सहकारीमा। त्यो मान्यताले सदस्य आउनु पर्यो र संस्थाले पनि सुविधा सेवा त्यही अनुसार दिनु पर्यो, व्यावसायिक बनाउनु पर्यो। मैले 100 रुपियाँ सहकारी संस्थाबाट ऋण लिएँ भने त्यो 100 रुपियाँबाट मैले 120 बनाउनु पर्यो, त्यो वातावरण मलाई सहकारी संस्थाले दिनु पर्यो, मैले आफूले उद्यमी भएर त्यो काम गर्नु पर्यो। र 100बाट मैले 120 बनाइसकेपछि मैले 100 रुपियाँ संस्थाको सामान फिर्ता गर्छु, मलाई 20 रुपियाँ आर्जन भयो, संस्थाले दिएको पुँजी परिचालन गरेर मैले 20 रुपियाँ आर्जन गरेँ, त्यो आर्जनबाट मैले 8 रुपियाँ आफ्नो खल्तीमा हाल्छु, त्यो मेरो व्यक्तिगत कमाइ हो, मेरो आर्थिक स्तर अब 8 रुपियाँले माथि गयो। र अर्को कुरा मैले संस्थालाई 12 रुपियाँ ब्याज पनि तिर्छु र मेरो संस्था आज यो 21 वर्षसम्म आइपुगेको छ भने त्यही मैले तिरेको ब्याजबाट आइपुगेको छ। मैले कारोबार गरेर कमाएर फेरि मैले फेरि घरबाट ल्याएर ब्याज तिरेर संस्था जोगाउनु पर्दैन, त्यो जिम्मेवारी मेरो होइन, त्यसको लागि सहकारी खोलेको होइन। कर्णाली सहकारी संस्था सदस्यले घरबाट ल्याएर ब्याज तिर्दिन्छन् अनि कर्मचारी पालौँला हामी पनि नाफा खाउँला भनेर खोलेको होइन। हामीबाट सेवा लिएर सदस्यले बजारबाट कमाउँछ, कमाएर अलिकति उसले राख्छ, अलिकति संस्थालाई दिन्छ, अनि त्यो आधारमा संस्था पनि जीवित होस् र सदस्यको पनि स्तर वृद्धि हुँदै जाओस् भन्ने कुरालाई ख्याल गरेर हामीले सहकारी संस्था सञ्चालन गरेको हो। त्यसकारण सहकारी संस्थाको सेवाग्राही पनि हामी हौँ र सहकारी संस्थाको जोगाउने संरक्षक भन्छ, अङ्ग्रेजीमा प्याट्रन भन्छ, प्याट्रन पनि हामी हौँ। र प्याट्रनेज फन्ड भनेको जुन संरक्षित पुँजी कोषको कन्सेप्ट छ, तपाईँहरूको हामीले अनुगमन गरेका थियौँ, हेरेका थियौँ, संरक्षित पुँजी कोष वितरणमा अलिकति तपाईँहरूको अन्यल छ थियो, अहिले के भयो होइन। र त्यो संरक्षित पुँजी कोष फिर्ता भनेको त्यही हो, संस्थालाई जोगाउने, कारोबार गरेर जोगाउने सदस्यलाई संस्थाले फेरि प्रोत्साहित गर्नुपर्छ, कारोबार गर्न प्रोत्साहित गर्नुपर्छ। सबै सेयर मात्रै हालेर खाने भए, स्लिपिङ पार्टनर भए अथवा सबै 100% बचत राखेर मात्रै बचतको ब्याज खाने मात्रै सदस्य हाम्रा भयो भने हाम्रो सहकारी संस्था कहिले पनि चल्दैन होइन। त्यही सेयरले ब्याज तिर्दै ठिकै हुन्छ अनि एक दिन कोलाप्स भएर हामी जान सक्छौँ। त्यसकारण आर्जन हुनु पर्यो, सदस्यको पनि आर्जन हुनु पर्यो र सदस्यको आर्जनको एउटा हिस्सा संस्थामा आएर संस्थाले पनि आफ्नो चाहिँ अस्तित्व कायम राखेर अगाडि बढ्नुपर्छ, सेवा दिन सक्ने हैसियतमा सहकारी संस्था बस्नुपर्छ भन्ने सहकारीको जुन मान्यता हो, यो मान्यता अनुसार हामी सहकारी संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा अहिलेको अवस्था महत्त्वपूर्ण कुरा हो। र यो तिनवटै भूमिका तपाईँहरू सदस्य मालिक हुने, सदस्यले नियन्त्रण गर्ने र सदस्यले सेवाग्राही भएर जुन हिसाबले हामीले सहकारी संस्था सञ्चालन गरेका छौँ, अब तपाईँहरूको साधारण सभा भनेको सदस्यको हैसियतले तपाईँले नियन्त्रणकारी एउटा भूमिका को हैसियतले आजसम्म हामीले 21 वर्षसम्म हामीले के के काम गर्यौँ, संस्थाले के के काम गर्यौँ र 21 वर्षमा हाम्रो आर्थिक सामाजिक स्तर कति माथि उठ्यो त, 21 वर्षमा हाम्रो आर्थिक सामाजिक स्तर कति माथि उठ्यो, त्यसको समीक्षा गरेर आगामी दिनमा अब हामीले के गर्ने त भन्ने कुरासम्मको फैसला गर्ने होइन, विगतका क्रियाकलापको समीक्षा गर्ने। साधारण सभालाई हामी त्यसरी लिन्छौँ के विगतका क्रियाकलापको समीक्षा गर्ने र आगामी दिनको चाहिँ एउटा खाका कोर्ने, आगामी दिनमा के गर्ने भन्ने कुराको योजना बनाउने थलोको रूपमा तपाईँहरूले यो साधारण सभालाई एउटा स्थापित गरेर लानुहुन्छ। यो साधारण सभा एउटा कोसे ढुङ्गाको रूपमा रहन्छ तपाईँहरूको संस्थाको अझ प्रगतिको लागि भन्ने कुराको पनि म यहाँ शुभकामना व्यक्त गर्न चाहन्छु। र विद्यमान अवस्थामा हामी सहकारी संस्थाका सञ्चालक, हामी सहकारी संस्थाका सदस्य अथवा सहकारी संस्थासँग सरोकारवाला वर्गले हामीले सहकारिताका विषयमा केही कुराहरू अहिलेको अवस्थामा हामीले हाम्रो सहकारी संस्थालाई अझ दिगो अझ प्रभावकारी रूपमा लानलाई हामीले के कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यी विषयलाई मनन गरेर अब हामीले हाम्रो संस्थालाई अलिक फरक ढङ्गले सोचेर अगाडि लानुपर्ने आवश्यकता छ। अहिले यो कुराको हामी सहजीकरण ठाउँ ठाउँमा हामीले गरेर हिँडिरहेका छौँ। र यसमा मैले पाँचवटा विषयवस्तुहरू, पाँचवटा बुँदा अब हामीले सहकारीले यसलाई हामीले सूत्र बनाऊँ। पाँचवटा कुरा हाम्रो दिगोपनका लागि यी सूत्र हुन्, त्यो पाँचवटा कुरालाई फलो गरेर जाउँ भन्ने कुरा हामीले विभिन्न चरणमा हामीले प्रसार गरिरहेको कुरा म यहाँहरूलाई पनि दोहोऱ्याउन चाहन्छु। र अहिलेको अवस्थामा हामी सहकारी संस्थाले पहिलो रूपमा हामीले चाहिँ मनन गरेर जानुपर्ने अथवा कार्यान्वयन गरेर जानुपर्ने कुरा भनेको हाम्रो व्यावसायिकताका कुरा। व्यावसायिकताको हिसाबले हेर्दाखेरि नेपालको सन्दर्भमा अहिले हामीले हेर्ने भने विभिन्न विषयका हामी सहकारी भेट्छौँ। कोही बहुद्देश्य सहकारी छन्, कोही कृषि सहकारी छन्, कोही दुग्ध सहकारी छन्, कोही बचत ऋण सहकारी छन्। यी विषय भए सहकारीका। र सहकारीको अर्को प्रकृति भन्ने हुन्छ। फेरि नाममा बहुद्देश्य भएर संस्था बहुद्देश्य हुँदैन कहिले पनि। नाममा चाहिँ तपाईँ कृषि भएर त्यो कृषि सहकारी भन्न सकिँदैन। त्यो काम के हो, सहकारी कुन प्रकृतिको भन्ने कुरा उसको चाहिँ कार्य, उसले गरेको काम हेर्नुपर्छ। र कामको हिसाबले हेर्ने भने अहिले सबै सहकारी संस्था के भए नेपालका 99.99 भन्छु म, 100 चाहिँ भन्दिनँ, अथवा 0.1% छोडिदिन्छु, 0.01। सबै सहकारी के भयो अहिले बचत तथा ऋण सहकारी भए। नाम जेसुकै आयो सहकारी भनेको पैसा उठाउने अनि लगानी गर्ने, बिचमा मार्जिन अलिकति खाने, अनि त्यो मार्जिनबाट अलिकति सदस्यलाई दिने ती भुल्याउने, अलिकति आफूले त्यो के के विषय विभिन्न नाममा खाने र एउटा आफ्नो चाहिँ एउटा होइन एउटा व्यक्तिगत फ्यामिली व्यवसाय जस्तो गरेर अहिले सहकारी आएको अवस्था छ। र सबै सहकारीले सहकारी भनेको पैसा उठाउने लगानी गर्ने मात्रै भन्ने अवस्था आएको छ, के अरे अहिलेको अवस्था छ। तर पैसा उठाउने सतही रूपमा पैसा उठाउने त्यसलाई ऋण लगानी गर्नु मात्रै व्यवसाय होइन। व्यवसाय भन्ने कुरा चाहिँ व्यवसायको चक्रभित्र सबैभन्दा महत्त्वपूर्ण कुरा व्यवसायमा उत्पादन हुनुपर्छ र त्यो उत्पादनको बजारीकरण हुनुपर्छ। त्यो दुईटा कुरा भयो भने बल्ल व्यवसायको साइकल पुरा हुन्छ। त्यसकारण अबको हाम्रो व्यवसाय सहकारी संस्था, तपाईँ बचत ऋण सहकारी संस्था होस् अथवा अरू सहकारी संस्था होस्, अरू सहकारी संस्थाले त अब नाम अनुसारको काम गर्नुपर्छ विषयको भन्ने कुरा अहिले कानुनी रूपमा पनि आएको छ। सहकारी संस्थाको व्यवसाय भनेपछि तिनवटा कारोबार भनेपछि तिनवटा ठाउँमा कारोबार गर्नुपर्छ भन्ने कुरा आएको छ अहिले। तिनवटा कुरा के के भन्दाखेरि एउटा खरिद, अर्को बिक्री, अर्को बचत भनेर कानुनले स्पष्ट व्यवस्था गरेको छ। खरिद भन्दाखेरि कस्तो कुरा आयो भन्दाखेरि सदस्य भनेको व्यवसायी हो, उसले उत्पादन गर्छ, उत्पादन गर्ने मान्छेले उत्पादनका साधन खरिद गर्छ, त्यो खरिद गर्ने कुरामा चाहिँ सहुलियत दिनुपर्छ सहकारी संस्थाले। अब उत्पादनका साधन खरिद गर्ने कुरामा सदस्यलाई सहयोग गर्नुपर्छ, खरिद कारोबार भन्छ क्या त्यसलाई। अनि सदस्यले चाहिँ तपाईँको चाहिँ फलाएको चिजलाई खरिद गरेर संस्थाले मार्केटसम्म लाने तयार गर्नुपर्छ भन्ने अर्को कुरा छ। र अर्को बिक्री भन्छ, त्यो बिक्रीका कुरामा चाहिँ सदस्यलाई आवश्यक पर्ने उपभोग्य वस्तुदेखि लिएर विभिन्न वस्तुहरूले बिक्री गर्नुपर्छ। खरिद र बिक्री, खरिद भयो भने उत्पादनमा सहयोग पुग्छ, बिक्रीबाट मार्केटिङमा सहयोग पुग्छ। र यो दुईटा काम भयो भने बल्ल चाहिँ तपाईँको रियलमा बाहिरबाट पैसा आउँछ। उत्पादन गरेर बजारीकरण गर्न सक्यो भने सदस्यको बल्ल बाहिरबाट पैसा आउँछ। तर अहिलेको हाम्रो बचत ऋण सहकारी कस्तो भयो, हामीले त्यही सदस्य घरबाट पैसा लियौँ पहिले विभिन्न नाममा, ब्याज भन्यौँ, सेवा शुल्क भन्यौँ, फारम दस्तुर भन्यौँ, के दस्तुर भन्यौँ, होइन? ब्याज लिएपछि किन फेरि सेवा शुल्क भन्नु पर्यो? अथवा सेवा शुल्क लु तपाईँले लिनुभयो, फेरि फारम शुल्क चाहिँ के हो त? फारम चाहिँ सेवाभित्र पर्दैन। धितो मूल्याङ्कन शुल्क के हो? धितो मूल्याङ्कनभित्र सेवा पर्दैन।
हैन? हामीले अलिकति यो इथिकल्ली पनि हामीले हेर्ने भने, नैतिक हिसाबले पनि हेर्ने भने हामीले सदस्यलाई वास्तवमा 1 करोड शोषण गरेका छौँ अहिले, हैन? किन सेवा शुल्क, अनि फेरि किन फारम शुल्क, अनि किन धितो मूल्याङ्कन शुल्क? त्यो चाहिँ सेवा होइन, त्यही सेवा। अनि ब्याज किन त फेरि, हैन? अहिलेको हाम्रो ट्रेन्ड के हो, जसरी हुन्छ हामीले आफ्नो ब्यालेन्स सिटमा नाफा खोज्यौँ क्या। अहिले यहाँ रिपोर्टमा हेर्नुहुन्छ भने यहाँ हाम्रो यति नाफा अनि यति लाभांश हामी तपाईँलाई बाँड्छौँ भन्दा हामी ताली पड्कायौँ क्या। यो नाफा कसरी आयो हामीले हेरेका छौँ। यो नाफा तपाईँले तिरेको पैसाबाट आएको छ। तपाईँले बढी तिर्नु भएको छ भने यहाँ नाफा बढी देखिन्छ, घटीतिर घटी देखिन्छ। अनि आफ्नै घरबाट विभिन्न नाममा पैसा तिर्नु भएको छ, अनि संस्थाले तँलाई यति लाभांश भनेर निगाह गरेर दिए जस्तो हुन्छ, तपाईँ ताली बजाएर बस्नु भएको छ क्या। रियलिटी अहिले तपाईँको बाहिरबाट पैसा आएकै छैन संस्थामा, तपाईँको संस्थाको सपोर्टमा उत्पादन बजारमा जानुभएकै छैन, पैसा लगेर घर खर्च चलाउनु भएको छ अथवा उत्पादनले गरे पनि त्यो सफल हुनुभएको छैन, संस्थाको सपोर्ट पाएको छैन। अनि एउटा संस्था कर्णालीको ऋण तिर्नलाई अर्को के सेतीबाट ऋण लिनु भएको छ, भेरीबाट ऋण लिनु भएको छ र त्यहाँ तिरेको छ। अनि यताको पैसा यता, यताको त्यही पैसा मात्रै हामी अहिले बाहिरबाट हामीले कमाएका छैनौँ, त्यही पैसा छरिए, त्यही पैसालाई यता र उता घुमाइरहेका छौँ। अनि विभिन्न नाममा हामी नै पैसा तिर्छौँ, अनि नाफामा कर लियो सरकारले भने हामी नै फेरि नाफा नदेखाउनु न, सदस्यलाई सहुलियत 6% तपाईँ बचतमा ब्याज तिर्नुहुन्छ भने 8मा लगानी गर्नुहोस् न, जिरो नाफा जिरो मार्जिनमा चलाउनुहोस्, तपाईँसँग ट्याक्स माग्न कोही आउँछ? अनि सदस्यले त सहुलियत पाइगयो त 8मै पायो, तिमी तपाईँ किन 15-16 गर्नुहुन्छ र त्यहाँमाथि पनि सेवा शुल्क लिनुहुन्छ, अथवा अहिले 14.75 भनौँ, त्यहाँमाथि सेवा शुल्क विभिन्न नाममा किन लिनु पर्यो? त्यसकारण एउटा कुरा हामी सहकारी कर्मीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो सहकारी संस्था भनेको तपाईँले नाफा गरेर सदस्यलाई बाँड्दा सफल हुन्छ कि होइन, सदस्यलाई नाफा गराइदिने गरी काम गर्नु, सदस्यलाई आफ्नो व्यवसायबाट नाफा गराइदिने काम गर्यो भने सफल हुन्छ। मैले अघि भने जस्तै 100 रुपियाँ ऋण लिएर 20 रुपियाँ कमाइदिएर उसलाई पनि 8 रुपियाँ बनाइदियो र 12 रुपियाँ संस्थामा ल्याएर संस्था चलाएर उब्रेको पैसा पनि नाफाको रूपमा बाँड्यो भने सहकारी सफल हुन्छ कि पैसा लगेर जेसुकै गरोस् ब्याज तिर्दियो भने र हामीले नाफा देखाउन पायौँ भने संस्था सफल हुन्छ? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो अहिलेको। त्यसकारण अहिले के हो त भन्दाखेरि हामी कहाँ अल्मलिएका छौँ भन्दाखेरि सहकारी भनेको सेवामुखी हो कि नाफामुखी हो? सेवामुखी कि नाफामुखी भन्नेमा हामी रूपमा लिएर हामी चाहिँ हाम्रो निजी व्यवसाय, जुन निजी व्यवसायबाट मुक्त हुन हामी सहकारी खोलेको ओरिजिनली भन्ने भने हामीले मध्यस्थकर्ता व्यवसाय होइन, निजी क्षेत्रको व्यवसायबाट चाहिँ हामी सर्वसाधारण उपभोक्ता ठगिन्छौँ भनेर हामी सहकारी खोल्यौँ। तर हामी सबै हिसाबले व्यावसायिक हिसाबले हाम्रो के अरे उसकै पछाडि लाग्यौँ क्या। ब्याङ्कले यति नाफा गरेर हामीले नाफा गर्नै पर्छ, ब्याङ्कले बाँड हामीले बाँड्नै पर्छ। ब्याङ्कले त बाहिर उसको ग्राहक बाहिर छ, बाहिरबाट ब्याज लान्छ र सेयर हाल्नेले खान्छन्, माथि छुट्टै हुन्। हाम्रो सहकारी त सेयर हाल्ने पनि उयो हो, ब्याज तिर्ने पनि उयो हो। कसरी हामीले ब्याङ्कसँग तुलना गरेर हामीले यति नाफा गऱ्यौँ हामी सफल हुन्छौँ होइन? त्यसकारण हाम्रो ब्याङ्कहरू नाफामुखी हुन्, सहकारी भनेको सेवामुखी हो। त्यसकारण सहकारीले के भन्छ? सहकारी cooperative business is not for profit but for service भन्छ। यो मूल मन्त्रलाई हामीले ख्याल गर्नु पर्यो। हामीले नाफा गरेर यति लाभांश बाँड्यो भने हामी सफल हुँदैन। एउटाको घर धितो राखेर 2 लाख ऋण दिएको थियो होला, तिर्न सकेन होला, घर लिलाम गरेर ल्याएको पैसाको हामीले ब्याजको चाहिँ हर्जनाको हामी नाफा खाइरहेको हुन्छ, हामी सफल भयौँ त? हाम्रो सदस्य त फुटपाथमा पुगिसक्यो त उहाँ। हामीले ब्याङ्कले त्यो हेर्दैन, फेरि ब्याङ्कले त फुटपाथमा पुग्यो, जहाँसुकै पुगोस्, उसको मार्केट भ्यालु सेयरको बढाउँछ, नाफा खान्छ, सक्यो। हामीले त्यो सदस्य उक्सेको उस्केन हेर्ने, उसैलाई लडाएर हामी खाइरहेको छौँ भने त होइन। त्यस कारण हामी सेवामुखी हो, सेवामुखी भएर जानु पर्यो। अब हामीले वास्तवमा नाफा होइन, वास्तवमा हाम्रो यो कारोबारले, यो वर्ष हामीले गरेको कारोबारले हाम्रो सदस्य 100 रुपियाँ कमाउँथ्यो महिनाको, 200 कमाउने भयो भन्न सकौँ। त्यो 200, अनि त्यो 200 ल्याएर हाम्रो संस्थामा बचत राखेको छ, त्यही बचतले हाम्रो संस्था चलेको भन्छ। यिनीहरू एउटा कुरा आउँछ। अब त्यसो भए हामी ऋण ल्याएर चाहिँ बाहिरबाट भक्का भक्का ऋण ल्याएर चाहिँ अनि त्यो साहुको हामीले व्यवसाय गरिदिने हो र? तपाईँकै संस्थाको के अरे हाम्रो अनुगमन गर्दा सबैभन्दा ठुलो भेटेको कुरा मैले यहाँ फेरि भन्नुपर्छ, सदस्यमाझ भन्नुपर्छ, मैले लुकाएको कुरा यहाँ भने त म फेरि म त एउटा त न्युट्रल्ली म त नियमनकारी निकायको मान्छे हो। तपाईँको संस्थाको अहिले 33-34% बाहिर ऋण छ, तपाईँले मरुन्जेल ब्याज तिर्नुहुन्छ, त्यो पैसा संस्थाले कुमुला पार्छ र साहुलाई लगेर बुझाउँछ, यसलाई साहुकारी भन्छ, सहकारी भन्दैन। तपाईँको पैसा बचतबाट ऋण लगानी गरे भए त्यो ब्याज तपाईँले पाउनुहुन्थ्यो, तपाईँले तिरेको ब्याज तपाईँलाई आउँथ्यो है, र तपाईँको पैसा तपाईँलाई आउँथ्यो। तपाईँले त उताबाट ल्याएको पैसाको ढाड भन्दा तपाईँ विभिन्न नाममा ब्याज लियो, अनि त्यो ब्याज चाहिँ फेरि लगेर साहुलाई बुझायो, उसको पो व्यवसाय चल्यो त तपाईँले गर्दा होइन। त्यसकारण हाम्रो मापदण्ड के हो? तपाईँ बचत चाहिँ तपाईँको 80% हुनुपर्छ सम्पत्तिको होइन, 80% बचत चाहिँ तपाईँको चाहिँ सदस्यकै बचत हुनुपर्छ संस्थामा, र बाहिरी ऋण चाहियो भने बल्ल ल्याउने, भर्सक नल्याउने, भर्सक 0 बढीमा 5% हो। तपाईँको अहिले बचत 45% छ। तपाईँको यी रिपोर्टले पनि देखाउँछ, हामीले अनुगमन गरेर हेरेर उहाँलाई सुझाव पनि गरेका छौँ, निर्देशन गरेका छौँ। बचत तपाईँको 45% छ 80 हुने ठाउँमा, बाहिर ऋण 5 बढीमा हुने ठाउँमा 33% छ। तपाईँको संस्थाको मूल्याङ्कन आफै गर्नुहोस्, कस्तो छ हाम्रो अवस्था भन्ने कुरा। साहुकारी हो कि सहकारी हो तपाईँले आफै छुट्याउनु पर्यो यो, होइन? त्यस कारण यस्ता कुराहरू हामीले बाहिर ल्याउनुपर्छ, छलफल गर्नुपर्छ। अब एवार्डको जमाना हो क्या, 21 वर्षमा हामी जसरी चले पनि अब हामी एवार्ड हुनु पर्यो है, सचेत हुनु पर्यो, आफ्नो संस्थालाई नीति कानुनभित्र चलाउनु पर्यो भन्ने कुरा महत्त्वपूर्ण रूपमा रहन्छ। त्यस कारण मैले भनेको हामी नाफामुखी होइन, सेवामुखी हुन्। हाम्रो रिपोर्टले अब चाहिँ सेवा यति पुर्यायौँ भन्ने कुरा र त्यसको सेवाको रिजल्ट सदस्यको व्यवसायमा नाफा, व्यवसायमा नाफा त खोजिन्छ, फेरि कहाँ खोज्ने? आफ्नो वासलातमा होइन, सदस्यको पेसामा चाहिँ नाफा खोज्ने। सदस्यले चाहिँ कति कमाएछ, हामीले सदस्यलाई लाभांश यति दियौँ भन्दा पनि सदस्यले कति कमायो होइन? यो हिसाबले तपाईँहरू व्यवसायी भएर आउनुभयो भने बल्ल तपाईँको संस्था दिगो हुन्छ। उत्पादनमा, बजारमा र उपभोगमा तिनवटा ठाउँमा तपाईँले सेवा दिएर सदस्यलाई व्यावसायिक सेवा पुर्याएर सदस्यलाई को आर्थिक स्तर उकास्ने माध्यम त्यो हो। हामीले छेडी उहीबाट पैसा लिएर उसैलाई फिर्ता गरेर कहिले पनि हाम्रो आर्थिक स्तर उठ्दैन, यो सहकारीको मान्यता पनि होइन है। त्यसैले पहिलो कुरा मैले यहाँलाई निवेदन गरेँ, व्यावसायिकतामा अब हाम्रा प्लानिङ त्यस्ता बनुन्। अब हामी कसरी सदस्यको पेसालाई सपोर्ट गरेर हामी जान सक्छौँ, हाम्रो व्यवसाय सदस्य केन्द्रित भएर कसरी जान सक्छ भन्ने कुरा तपाईँले अब बन्द सत्रमा छलफल गर्ने विषय यो हो। अब सानातिना विषयमा यति नाफा, यति के, यति अनुमोदन भनेर अब सहकारीको गुन्जाइस रहँदैन। अब यसरी कम्प्रिहेन्सिभ भएर तपाईँहरू चाहिँ एकदम, तपाईँ चाहिँ के अरे एकदम त्यो सृजनशील भएर आउनुपर्ने दिन अब आएको अवस्था छ। र अर्को कुरा भनेको यो सुशासन र पारदर्शिता सहकारीमा अहिले चाहिएको कुरा। हरेक क्रियाकलापमा तपाईँको विधिको शासन, अघि अध्यक्षजीले भन्नुभयो हाम्रा कति नीति छन्, अब कति नीति हामी बनाउँदैछौँ, हरेक कुरा तपाईँको नीतिबाट चल्नु पर्यो। अब व्यक्तिगत लहरमा अब चल्नु भएन, अब विधि हुनु पर्यो। रुल अफ ल भन्छ सुशासन भनेको। नियम कानुन विनियम छ तपाईँको सबभन्दा ठुलो, विनियमभन्दा माथि तपाईँको ऐन नियम छन् राज्यका, त्यो ऐन नियम सिद्धान्त अनुसार विनियम छ, विनियम तपाईँको कानुनको मेरुदण्ड हो, त्यो मेरुदण्डभित्र बसेर तपाईँ साधारण सभाले अब नीतिहरू बनाउनु पर्यो। हरेक कुराका व्यवसाय कसरी जाने, सब तपाईँको संस्था सञ्चालनका अरू प्रक्रिया, प्रशासनिक प्रक्रिया कसरी गर्ने, कर्मचारी हायर कसरी गर्ने, कर्मचारीलाई चाहिँ R2R process भन्छ, रिक्रुटदेखि रिटायरसम्म कर्मचारी व्यवस्थापन कसरी गर्ने, 300 जना हामीसँग इम्प्लोइ छन्, अब ठोस नीति एउटा आउनुपर्छ, इम्प्लोयर के अरे इम्प्लोइहरू छन् होइन। त्यस्तै गरेर अब आर्थिक प्रशासनिक काममा कसरी गर्ने, हरेक कुरा नीतिबाट भयो भने बल्ल संस्था दिगो हुन्छ, व्यक्ति आउँदा सिस्टम फेरिँदैन क्या। त्यस्तो भयो भने अब व्यक्तिमा भर पर्यो भने त एउटा व्यक्ति आउँछ, अर्को फलानाको संस्था भन्ने हुन्छ क्या। फलानाको संस्था भनेको हामी सुन्छौँ नि, एउटा कुनै संस्थाको नाम लिँदा पहिले व्यक्तिको इमेज आइदिन्छ क्या अगाडि, त्यो भनेको व्यक्ति सिस्टमभन्दा व्यक्ति हाबी भएर त्यस्तो भएको। अहिले पनि तपाईँ यही जिल्लाको कुनै संस्थाको नाम लिने व्यक्तिको अनुहार आउँछ अगाडि, ए फलानु भनिन्छ। त्यस्तो नहोस्, विधिको शासन होस्। अनि पो यो सहकारी त अविच्छिन्न उत्तराधिकारवाला नि एउटाले चाहिँ व्यवसाय गर्न खोलेको हो र उसका छोरा नाति पनातिसम्म संस्था चल्ने हो। त्यो हिसाबले सिस्टममा जाओस्, विधिको शासन होइन, पारदर्शिता, हरेक कुरा पारदर्शी भएर आउन् संस्थाका गतिविधि। जस्तै यो रिपोर्ट तपाईँका हरेक कुरा यो ल्याइदिनु भएको छ उहाँले, पारदर्शिता हो यो होइन। यी कुराहरू पनि अर्को महत्त्वपूर्ण कुराको रूपमा आउँछ। त्यस्तै अर्को चाहिँ तपाईँको अब सहकारीले दिगो हुनु अर्को तेस्रो कुरा भनेको वित्तीय मापदण्ड। हामी चाहिँ अब सहकारी भनेको आर्थिक कारोबार हो, पैसाको लेनदेनको कुरा हो। बचत तथा ऋण सहकारी भनेको वित्तीय सहकारी गर्छ, वित्तीय कारोबारै गर्छ यसले। वित्तीय भनेको तपाईँको सम्पत्ति दायित्व, आम्दानी खर्चका कुरा हुन्छ त्यहाँ होइन। यो आम्दानी खर्च सम्पत्ति दायित्व कुन मापदण्डभित्र छ त? एउटा दिगोपन सहितको मापदण्ड, एउटा स्पेसिफाइड मापदण्डमा छ कि होइन हचुवा छ भन्ने कुरा पनि ध्यान राखेर हामीले यो चाहिँ सिफारिस गरेको मापदण्डभित्र रहेर हामीले वित्तीय मापदण्ड कायम गर्न सक्नुपर्छ। त्यो वित्तीय मापदण्डलाई तपाईँहरूको चाहिँ अहिले हाम्रो प्रचलित यो अन्तर्राष्ट्रिय स्तरको मापदण्ड, बचत तथा ऋण सहकारी संस्थाहरूलाई मूल्याङ्कन गर्ने मापदण्ड भनेको त्यो पल्स मापदण्ड तपाईँको पेज नम्बर 40 मा छ। त्यो पल्स मापदण्डलाई एकपल्ट हेर्नुहोस् होइन। त्यहाँ धेरै कुराहरू मापदण्ड छन्, मापदण्ड भएको कुरामा म धन्यवाद दिन चाहन्छु संस्थालाई, राम्रो छ। तर केही कुराहरू मैले जस्तै भने बचत तपाईँको एकदमै कम छ र बाह्य ऋण बढी छ, तपाईँहरू बाह्य ऋणमा डिपेन्डेन्ट हुनुहुन्छ। जसरी हुन्छ पैसा ल्याउँ लगानी गरौँ मा मात्रै हाम्रो भयो, नाफामुखी भएर गयौँ हामी, साहुकारी जस्तो जस्तो भयो। त्यस कारण सहकारी हुन आन्तरिक पुँजीमा जोड दियौँ हामीले। हामीले उहाँहरूलाई निर्देशन पनि दिएको छौँ, त्यो यहाँ छलफल भयो कि भएन, साधारण सभामा छलफल हुनुपर्छ त्यो निर्देशन भनेको थियौँ हामीले। तपाईँले पक्कै त्यो हेर्न पाउनु होला, हाम्रो कति बुँदे निर्देशन छैन भने माग्नुहोस्, माग्नुपर्छ यस्ता कुरा।
र हामीले त्यो 33बाट अब तपाईँको 5सम्म ऋण कहिले आउँछ होइन, 5% डिक्रिजिङ ट्रेन्डमा, र बचत 45बाट 80सम्म कसरी पुग्छ त्यसको कार्ययोजना मागेको छौँ उहाँहरूसँग, सञ्चालक समितिसँग। त्यो कार्ययोजना हेर्नुहोस्, तपाईँले छलफल गर्नुहोस् कार्ययोजना। अहिले यहाँ तपाईँले हामीभन्दा पहिले तपाईँ अनुगमन गर्दा तपाईँहरूले माग्नुहोस् कार्ययोजना के छ, डिभिजन रजिस्ट्रार कार्यालयले दिएको उसको कार्ययोजना के छ, दिएका निर्देशन के छन् भन्ने कुरामा तपाईँ जानुपर्छ। र यसमा पल्स मापदण्डभित्र हाम्रो चाहिँ इस्यु हामीले चाहिँ अलिकति उठाएका कुरा पनि र यहाँ देखिँदाखेरि पनि मापदण्ड नभएको कुरा बचत र बाहिर ऋण तपाईँको मापदण्डमा छैन। त्यसै गरी यो तपाईँको चाहिँ अर्को सेयर पनि अलिक कम छ, सेयर हाल्नु पर्छ सदस्यहरूले। भाखा नआएको ऋण अलिक बढेको हामीले पाएको थियौँ। भाखा नआएको ऋण कोसँग रहन्छ? सदस्यसँग रहन्छ, जिम्मेवारी फेरि सदस्यको पनि हुन्छ नि। फेरि भाखा नआएको ऋण हामी कहीँ हुन्छ होइन, त्यो भाखा नआएको ऋणलाई भाखा नलगाउने, समयमा तिर्ने, पाउनुपर्ने ब्याज नराख्ने, त्यो पनि सदस्यको जिम्मेवारी हो। पाउनुपर्ने ब्याज तपाईँले जति राख्दै जानुहुन्छ यति संस्थाले त खर्च गर्दै जानु पर्यो, उताबाट ब्याज चाहिँ आएन, खर्च चाहिँ गर्दै जानु पर्यो, त्यो सबै बचतबाट जान्छ त्यो पैसा, र भोलि तपाईँकै बचतमा खोट लाग्छ त्यसले। त्यस कारण ऋणको समय समयमा तिर्ने कुरामा सदस्य पनि सचेत हुनु पर्यो। तपाईँहरू प्रतिनिधि भएर आउनु भएको छ, यो म्यासेज त्यहाँसम्म जानु पर्यो। संस्थाको चाहिँ पाउनुपर्ने ब्याजहरूदेखि लिएर भाखा नआएको ऋण उठाउने कुरामा तपाईँहरूको के कस्तो कार्ययोजना बन्छ त्यो बनाउनु पर्यो, निर्णय गरेर जानु पर्यो, त्यसको सर्कुलेसन सदस्य बिचमा हुनु पर्यो। र अर्को तपाईँको तरलता, अब त्यो अहिले कति घटेको होला, 38% तरलता छ तपाईँहरूको। तरलता भनेको चाहिँ त्यो ब्याज तिरेको पैसा थन्क्याएर राखेको हो, त्यो ऋण ल्याउनु भएको छ पैसा थन्क्याएर राखिदिनु भएको छ, हेर्नु त, लगानी गर्न नसकेको। त्यस कारण लगानी गर्न नसक्ने भए किन ऋण ल्याउनु त्यत्रो पर्सेन्ट? ती कुरा पनि खोज्नुहोस्, तपाईँले हेर्नुहोस्, एनालाइसिस गर्नुहोस् है, त्यो हाम्रो निर्देशन पनि छ। यी कुराहरू वित्तीय मापदण्ड पनि हामीले मिलाएर जानुपर्ने अवस्था, त्यसमा तपाईँहरू लाग्नुहुन्छ, हेर्नुहुन्छ भन्ने कुरा पनि अर्को मैले तपाईँहरूलाई चाहिँ यो एउटा चाहिँ यो चाहिँ निर्देशनै भनौँ, हामीले निर्देशन दिने निकाय हो। र अर्को तपाईँको यो सामाजिक सामुदायिक हिसाबले पनि संस्था चाहिँ समाजमा कति स्थापित भएको छ भन्ने कुराले पनि दिगोपनलाई चाहिँ त्यसले चाहिँ एउटा चाहिँ संस्थाको दिगोपनमा त्यसमा पनि भर पर्छ। समाजले पत्याउनु पर्यो क्या, कानुनले पत्याएर मात्रै भएन। कानुनले त दर्ता गरिदियो, ल तपाईँ झापा जिल्लाभरि काम गर्नुहोस् भन्थ्यो, समाजले चाहिँ पत्याइदिएन भने के गर्नुहुन्छ फेरि? त्यसमा सामाजिक सामुदायिक छवि हाम्रो उच्च हुनु पर्यो। हामीले जहाँसम्म अहिलेसम्मको अवस्था हेर्दाखेरि कर्णालीको चाहिँ सामुदायिक सामाजिक छवि मलाई सन्तोषजनकै लागेको छ। सबै ठाउँमा बुझ्दाखेरि तपाईँहरू एउटा सिस्टममा आउन खोज्ने, सबैमा 100% सिस्टममा छ भने तर आउन खोज्नु भएको छ, ट्राई गर्नु भएको छ, त्यो राम्रो पक्ष छ। यसलाई कायम राखेर समाजमा एउटा स्थापित मर्यादित संस्थाको रूपमा तपाईँ स्थापित हुनुहोला। त्यो पनि मैले अर्को बुँदा चौथो बुँदाको रूपमा राख्न चाहेँ। र पाँचौँ बुँदा भनेको चाहिँ समन्वय गर्नुपर्छ। अब एक्ला एक्लै हिँडेर कहीँ पुगिँदैन, व्यक्ति व्यक्ति एक्लै नभएर तपाईँ 40-45 हजार सदस्य एक ठाउँ आए जस्तै संस्था पनि एउटै पूर्ण हुँदैन। सबै सङ्घ संस्था निकायसँग समन्वय गरेर अगाडि बढ्न सक्यो भने हामी एउटा स्थापित संस्थाको रूपमा जान सक्छौँ। तपाईँहरूको संस्था कर्णाली बहुद्देश्य के अरे बचत ऋण सहकारी संस्था पनि अहिलेसम्म एउटा इमेज बनाएर आएको छ। यसले अझ प्रभावकारी रूपमा अगाडि बढ्नलाई यी पाँचवटा कुरालाई पनि ख्याल गरेर अगाडि बढ्न सक्यो, त्यो अनुसारका तपाईँका नीति कार्यक्रम योजनाहरू बन्न सक्यो भने बल्ल तपाईँहरू चाहिँ एउटा स्थापित संस्थाको रूपमा समाजमा चाहिँ दिगो रूपमा जान सक्नुहुन्छ। त्यो रूपमा जान सक्नुहोस्, मेरो शुभकामना पनि छ। तपाईँहरू व्यावसायिक बन्नुहोस्, सदस्यलाई सेवा दिनुहोस्, सेवामुखी भएर जानुहोस्, विशेष जोड हो मेरो। र यी कुराहरू राख्दै मलाई यहाँ एकजना साथीले अन्तर सहकारी कारोबारका सम्बन्धमा के भन्नुभएको छ, यो अन्तर सहकारी कारोबार भनेको चाहिँ हाम्रो ऐनमा एउटा बुँदा परेको छ, अन्तर सहकारी कारोबार गर्न सकिनेछ भन्ने बुँदा परेको छ। बिहान एउटा कार्यक्रम पनि यसैमा मैले अलिकति छलफल गरेर आएको थिएँ। अन्तर सहकारी कारोबारलाई हामी सहकारी कर्मीलाई अर्थ चाहिँ के लगाइदिउँ भन्दाखेरि एउटा सहकारीले अर्को सहकारीमा खाता खोल्न पैसा राख्ने भन्ने अर्थ लगाइदिउँ, त्यो कदापि होइन। त्यस्तो छ भने त्यो एउटा समान तहको संस्थाले एउटाले अर्को खाता खोल्न पैसा राख्छ भने त्यो गैर कानुनी हुन्छ। त्यस्तो छ भने हामीले हटाइहाल्नुपर्छ, बन्द गर्नुपर्छ। यो अन्तर सहकारी कारोबार भनेको चाहिँ सहकारी संस्था व्यावसायिक भयो भने व्यावसायिक भएर जाने क्रममा कस्तो म उदाहरण दिन्छु, तपाईँका चाहिँ कर्णाली बचत ऋण सहकारी संस्थाका सदस्यले चाहिँ तपाईँको चाहिँ बजारमा बस्ने सदस्यले दुध राम्रो खोजिरहेछन्, दुध उपभोग गर्न खोजिरहेछन्, एउटा अर्को दुग्ध सहकारी छ त्यसका सदस्यले चाहिँ दुध उत्पादन गरिरहेछन् भने अब दुईटा सहकारीले एग्रिमेन्ट गर्न सक्छन् अन्तर सहकारी सहयोग कारोबार। ल तपाईँको चाहिँ 500 लिटर दुध दिनको हामीलाई दिनुहोस्, तपाईँको सदस्य मार्फत सङ्कलन गरेर दिनुहोस्, हामी हाम्रो संस्था मार्फत सदस्यलाई बेच्छौँ भनेर त्यहाँ अन्तर सहकारी कारोबार हुनसक्छ। उत्पादन बजारका कुरामा, बजारलाई सहकारी क्षेत्रभित्र विस्तारित गर्ने कुरामा। तर अन्तर सहकारी कारोबार भनेको एउटा सहकारीले अर्को सहकारीमा खाता खोलेर ब्याङ्क जस्तो जताततै गर्ने कदापि होइन। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा छोटकरीमा मैले उहाँको कुरालाई पनि सम्बोधन गर्दै र तपाईँहरूले यो अवसर दिनुभयो, फेरि एकपल्ट तपाईँहरू सबैलाई मैले धन्यवाद दिँदै र तपाईँहरूको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।